भौतिक मन्त्री लम्सालको चेतावनी, काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु भन्दै दिए चेतावनी। मन्त्री लम्सालको खुट्टा भाँच्ने अभिव्यक्तिको आशय हिंसा प्रवर्धक होइन, ज्ञानेन्द्र शाहीको भनाई। मानव हात्ती द्वन्द्व न्यूनीकरणको लागि प्रभावकारी योजना ल्याउन सांसद राणाले गरिन् माग। मन्त्री पुनको प्रस्ताव, भविष्यमा निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला सञ्चालनको बाटो खोलौँ भन्दै दिए प्रतिक्रिया। अझै बनेन संसद हल, सभामुखले जङ्गिँदै भने दैनिक 1 करोड रुपियाँ जरिवाना तिराउँछौ भन्दै दिए चेतावनी। एमाले भित्र नेतृत्व विवाद चर्कियो, 80% भन्दा बढी नेताको निष्कर्ष, यही नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन भन्दै दिए प्रतिक्रिया। म बिदाको दिन जिस्कन्छु, यो समस्या होइन, प्रधानमन्त्री बालेन शाहको भनाई। बालेन मन्त्री परिषदको निर्णय गोप्य राख्न थालियो, पछिल्ला 20वटा बैठकको निर्णय वेबसाइटबाट अपलोडै नगरिएको खुल्यो यस्तो रहस्य। दुर्घटनाग्रस्त भारतीय स्कर्पियोबाट सुनसरीमा 104 किलो गाँजा गरियो बरामद, चालक भनी फरार। भाँडाकुँडा उठाएर हिँडे किर्तिपुर होल्डिङ सेन्टरमा खाना खुवाउने टोली। होल्डिङ सेन्टरका सुकुम्बासीको गुनासो, सरकारले खानाको व्यवस्था नगरे फेरि आन्दोलन सुरु गर्छौं भन्दै दिए चेतावनी। झुटा मुद्दा तुरुन्त खारेज गरियोस् भन्दै सांसद रचना खतिवड़ाले सरकारसँग गरिन् आग्रह। असीम शाह कार्यदल कस्तो संविधान संशोधन चाहन्छ बालेन सरकार। साथै प्रदेशले आज बजेट लिएर आउँदै कार्यान्वयन हुन सक्ने बजेट मात्रै लिएर आउने गरियो तयारी। विदेश नीति र सीमा सुरक्षा विषयमा भीम रावलले सरकारसँग उठाए गम्भीर प्रश्न। सम्पत्ति शुद्धिकरणको मुद्दा व्यावसायिक दीपक भट्ट र सुलभ अग्रवालको बयान अझै पनि जारी। सुस्तामा एसएसपीको अनधिकृत प्रवेश र हस्तक्षेपप्रति राप्रपाले जनायो आपत्ति। नेपाल भारत सीमामा पर्खाल लगाउन राजसभाकी सांसद आशिका तामाङले गरिन् माग। धम्की मात्र होइन, टी स्टेटको फाइल सबैभन्दा पहिला खोलियोस्, नेकपा एमालेकी सांसद पद्मा अर्यालको भनाई। एमाले उपमहासचिव भट्टराई भन्छन्, ढुक्क हुनुहोस्, पार्टी पुनर्गठन हुन्छ भन्दै दिए प्रतिक्रिया। अपी हिमालको सुन्दर दृश्यदेखि देश विदेशसम्म चर्चा। प्रधानमन्त्री बालेन शाहको पोस्टपछि हिमालय भट्टको भिडियो भयो भाइरल। खैरो हिरोइनसहित भारतीय नागरिक काठमाडौँबाट परे पक्राउ। प्रधानमन्त्री शाह लेख्छन्, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु भन्दै दिए प्रतिक्रिया। नेकपाभित्र चर्कियो आन्तरिक विवाद, प्रचण्ड र माधव नेपालले नेतृत्व गर्न सक्दैनन् भन्दै गरियो असन्तुष्टि व्यक्त। नेपालले भारतीय सीमा मिचेको परम बालेनको अभिव्यक्ति विरुद्ध विपक्षी अझै पनि आपत्ति, संसदमा गर्दैछन् विरोध। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई एमालेको प्रश्न, फाइल खोल्ने धम्की कसलाई दिएको भन्दै उठाइयो प्रश्न। चर्चामा आएकी सांसद रिमा विश्वकर्मालाई प्रश्न, राजीनामा दिउँ जस्तो लाग्दैन भन्दै गरियो प्रश्न। पद्माको चुनौती, मन्त्रीहरूको धम्की धेरै भयो, पुराना दलको सबै फाइल खोलियोस् भन्दै दिइने यस्तो चेतावनी। प्रधानमन्त्री कता बेपत्ता हुनुहुन्छ, अचानक संसद आएर म त जिस्केको पो थिएँ भन्नुहोला, रेणुका काउचाको भनाई। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा ढिलाइ, स्वार्थ बाजिने उम्मेद्वार स्वीकार्य नहुने डाक्टर केसीको भनाई। टेम्पो भिडबाट खसालिएको घटनाप्रति हर्क साम्पाङको आपत्ति, दोषीमाथि कारवाही गर्न गरियो माग। परराष्ट्र मन्त्री खनालले भारतमा दिएको अभिव्यक्तिको एमाले संसदमा माग्यो यस्तो जवाब। दार्चुलामा भारतीय हेलिकप्टर उडेको विषयमा नेकपाले माग्यो सरकारसँग जवाब। हर्क साम्पाङको प्रश्न, सभामुखले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन कहिले आदेश दिनुहुन्छ भन्दै उठाए गम्भीर प्रश्न। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको नौबिसे मलेखु सडक खण्डमा बिजुलीको पोल सार्न जिम्मा पाएको ठेकदार विरुद्ध अराजक अभिव्यक्ति दिएका छन्। आइतबार पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मलेखु सडक खण्ड अनुगमन गर्ने क्रममा मन्त्री लम्सालले ठेकेदारको खुट्टा भाँच्ने सम्मको अभिव्यक्ति दिएका छन्। मन्त्री लम्सालको यो अभिव्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जो यो पोलवाला हो, नि बिजुलीको पोल त्यो कन्ट्र्याक्टरलाई कहाँ छ खोजेर ल्याउनु, त्यसलाई यहीँ राख्नु, घर पठाउने होइन, फेरि काम गरेन भने खुट्टा भाँचिदिनुस्, मतलब भएन, लम्सालले अगाडि भनेका छन्। उनी आइतबार नागढुङ्गा मुगलिङ सडक खण्ड विस्तारको प्रगति बुझ्न धादिङ गएका थिए। त्यसक्रममा उनले पूर्वी खण्ड नौबिसे मलेखु खण्ड अनुगमनका क्रममा घाट बेसीको सो अभिव्यक्ति दिएको समेत बताइएको छ। सडक निर्माणको जिम्मा पाएको ठेकदार प्रतिनिधि र आयोजकका अधिकारीले नेपाल विद्युत प्राधिकरणको ठेक्का लिएको ठेकेदार कम्पनीले बिजुलीको पोल सार्न ढिलाइ गर्दा काम गर्न गाह्रो भएको जानकारी गराएका थिए। त्यस पछाडि मन्त्री लम्सालले पनि ठेकदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिएको एक प्रत्यक्षदर्शीले बताएका छन्। पछिल्लो समय पूर्वी खण्डमा बिजुलीका पोल सार्न नेपाल विद्युत प्राधिकरणले सोहन कन्ट्र्याक्टरलाई जिम्मा दिएको समेत बताइएको छ। पूर्वी खण्ड सडक योजनाका एक कर्मचारीका अनुसार आमदम घाटदेखि मलेकुसम्म बिजुलीका 74वटा पोल छन्। कतै नयाँ पोल गाडे पनि पुरानो पोलमा तार यथावत छन्। धेरैजसो पोल सारिएको छैन। ती पोलमा करेन्ट प्रवाह भइरहेको दुर्घटनाको जोखिम छ। यो कुरा थाहा पाएपछि मन्त्रीज्यू पनि आवेशमा आएर अभिव्यक्ति जे जस्तो लाग्यो ती कर्मचारीले भनेका छन्। नागढुङ्गादेखि मुगलिङ सडक खण्डसम्मको बिजुलीका पोल सार्न मात्रै 12 करोड रुपियाँ भन्दा बढी खर्च हुने इस्टिमेट गरिएको छ। पूर्वी खण्डका मात्रै 6 करोड रुपियाँ भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको, त्यसमध्ये 5 करोड रुपियाँ पूर्वी खण्ड आयोजनाले नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी गरिसकेको बताइएको छ। बिजुलीका पोल सार्न लागेको खर्चको अब अन्तिम किस्ता मात्र बुझाउन बाँकी छ। अब एक कर्मचारीले भने विद्युत प्राधिकरणबाट कागजपत्र आउन साथ त्यो पनि भुक्तानी हुन्छ, तर पोल नसारिँदा काम गर्न गाह्रो भएको छ। सडक अनुगमन पछाडि मन्त्री लम्सालले भनेका छन्, यिनीहरूले चाँडैभन्दा चाँडै पोल सार्न पर्यो, यहाँका पब्लिकले धेरै दुःख पाएका छन्, त्यो भएर काम गराउनु राम्रोसँग गरिएको छैन, यो बिजुलीको पोलको के भएको हो भन्दै उनले प्रश्न समेत गरेका थिए। अनि अर्को मेटेरियलको लागि पनि सहजीकरण गर्न सकिन्छ, सार्वजनिक भएको भिडियोमा यो पनि सुन्न सकिन्छ। आइतबार नै प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली लेखेर पूर्वाधार विकास मन्त्री लम्साल र गृहमन्त्री सुदन गुरुङको दायाँ बायाँ राखेको फोटो फेसबुकमा पोस्ट गरेका थिए। त्यस लगतै एकाएक आक्रमणमा उत्रिएका पूर्वाधार मन्त्री सुनिल लम्सालको अहिले आलोचना समेत भइरहेको छ। यस्तै यता भने नेकपा एमालेकी सांसद पद्मा अर्यालले सरकारले विपक्षी राजनीतिक दल र तिनका नेताहरूको फाइल खोल्छु भन्दै धम्क्याउने काम गरिरहेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमा बोल्दै अर्यालले प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले सीमाको विषयमा बोलेको अभिव्यक्तिको फिर्ता लिनुपर्ने बताएकी छन्। उनले बजेटमाथिको छलफलका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेको आलोचना हुँदा उनले विपक्षी नेताको फाइल खोल्छु भनेर धम्की दिएको समेत बताएकी छन्। फाइल खोल्ने धम्की दिने मात्र होइन, त्यो तुरुन्त खोलियोस् उनले भनिन्। टी स्टेटको फाइल सबैभन्दा पहिला खोलियोस्, विपक्षीसँग जोडिएका ओम्नी वाइड बडी के के छन् ती सबै फाइल खोलियोस्। यदि छानबिन हुँदा प्रमाणित भएन भने उहाँ पनि कटघरामा उभिने आँट गर्नुपर्छ उनले अगाडि थपेकी छन्। पछिल्लो समय लगातार आवाज उठाउँदै आइरहेको नेकपा एमाले प्रधानमन्त्री बालेन शाहले देशको विषयमा दिएको अभिव्यक्ति एकदमै राष्ट्रघाती भएको समेत टिप्पणी गरेको छ। यस्तो अवस्थामा सरकारले कसरी अगाडि बढ्छ भन्दा नेपालको सार्वभौम सत्तालाई नै सबैभन्दा जोखिम भएको समेत उनले तर्क गरेकी छन्। नेपालको सार्वभौम सत्तामाथि नै प्रश्न उठ्ने गरी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा नेपाली जनताहरू त्रसित देखिएका छन्। त्यसको लागि नेपालले आफ्नो भूमि समेत मिच्न भारतीयलाई उक्साएको जस्तो देखिएको समेत उनले गम्भीर आरोप लगाएकी छन्। तर यस्तो अवस्थामा नेपालबाट जे जस्ता काम भएका छन् त्यसको सबैभन्दा सूक्ष्म तरिकाले भारतले हेरेको छ र अहिले अर्थमन्त्री र प्रधानमन्त्री आफूमाथि प्रश्न उठ्दा विपक्षीहरूलाई धम्की दिने गरेको र यो कतै पनि स्वीकार्य नहुने समेत उनको तर्क रहेको छ। यस्तै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले लापरवाही गर्ने प्रविधि विरुद्ध कडा सन्देश दिएको बताएका छन्। सडक अनुगमनका क्रममा मन्त्री लम्सालले काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति दिएका थिए। मन्त्री लम्सालको अभिव्यक्तिको चर्को विरोध भइरहेको छ। त्यसबारे शाहीले भनेका छन्, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले खुट्टा भाँच्ने अभिव्यक्ति दिएको भन्दै केहीले विरोध गरिरहेका छन्। तर मेरो सुझावमा उक्त अभिव्यक्तिको आशय हिंसा प्रवर्धन गर्ने होइन, कानुन मिच्ने, लापरवाही गर्ने र जनताको काममा व्यवस्था गर्ने प्रविधि विरुद्ध कडा सन्देश दिनु हो उनले अगाडि थपेका थिए। जनताको सेवामा बसेर आफ्नो जिम्मेवारी पूरा नगर्ने, काममा ढिलासुस्ती गर्ने र राज्यको प्रणालीलाई कमजोर बनाउने जस्ता कानुनी दायरामा लिएर आए कडा कारवाही गर्नुपर्ने समेत जिकिर गरेका छन्। उनले थपेका छन्, जनताले परिणाम चाहेका छन्, बहाना होइन। अनुशासन, जवाबदेहिता र परिणाममुखी कार्य संस्कृति स्थापित नगरी सुशासन सम्भव हुँदैन। देशले अपेक्षित गति लिन सक्दैन। जिम्मेवारीबाट भाग्नेहरूलाई संरक्षण होइन, कानुन अनुसार उत्तरदायी बनाउने समय आएको छ, उनले अगाडि थपेका थिए। अहिलेको समयमा सरकारले आफ्नो कामको विषयमा गम्भीरताका साथ लिन सबै ठेकदारहरूलाई समेत चेतावनी दिएको समेत जिकिर गरिएको छ। यस्तो अवस्थामा नेपालमा भएका सबै ठेक्कापट्टाका कामहरू मात्र होइन, अरू कर्मचारी तन्त्रहरूलाई पनि सरकारले जिम्मेवारी बन्नुपर्छ भन्दै एउटा सङ्केत दिएको समेत उनले अगाडि थपेका छन्। यस्तो अवस्थामा नेपालमा अब जनताहरूले सुशासनको नारा मात्र होइन, काम पनि गरेको हेर्न चाहन्छन्। त्यसको लागि अहिलेको सरकार कटिबद्ध रहेको समेत जिकिर गरिएको हो। यस्तै सभामुख डोलप्रसाद अर्यालले निर्माणाधीन नयाँ संसद भवनको काम सम्पन्न नभएकोमा आक्रोश व्यक्त गरेका छन्। अर्यालले सोमबार निर्माणाधीन भवन तथा बैठक कक्षको अवलोकन गरेका छन् र त्यस क्रममा उनले समयमा निर्माण सम्पन्न नगरिए प्रतिदिन 1 करोड जरिवाना गर्ने चेतावनी निर्माण व्यवसायीलाई दिएका छन्। संसद भवनका रूपमा प्रयोग भइरहेको नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेनजी आन्दोलनका क्रममा आगाजानी भएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा अस्थायी हलमा सञ्चालन हुँदै आइरहेको छ। प्रतिनिधि सभाको पछिल्लो समय तपाईहरूले कहिले हस्तान्तरण गर्ने टुङ्गो गराउँ, नभए प्रतिदिन 1 करोड जरिवाना तिर्ने भनेर तपाई तयार हुनुपर्छ, अर्यालले भनेका छन्। यस्तो पनि हुन्छ, सहरी विकास मन्त्री र सचिवालय बोलाएर यस्तो मजाक गरे जस्तो भयो, उनले अगाडि थपेका थिए। उनले समय सार्दै लगेको तर काम नगरेको आक्रोश समेत व्यक्त गरेका छन्। एउटा बहाना बनाइराख्नु भएको छ, अर्यालले भने, तपाईहरूले हामीलाई नटेरेको होला, टेर्नेसँग कुरा गर्छौँ। उनले अहिले संसदमा काम चलाउ ढङ्गको काम भइरहेको समेत उल्लेख गरेका छन्। नभए हामी दशरथ रङ्गशालामा चलाउला, अर्थात् उनले भनेका छन्। यस्तो पनि हुन्छ कि यो त राष्ट्रिय अपमान भयो, उनले अगाडि थपेका थिए। समयमा काम सम्पन्न गर्छु भन्ने र समयमा काम सम्पन्न नगर्दा विभिन्न बहानाबाजी गर्नेहरूलाई अब छुट नहुने समेत उनले जिकिर गरेका छन्। यस्तो अवस्थामा कसैलाई पनि निर्माणाधीन अवस्थामा रहेका केही महत्त्वपूर्ण कुराकानीहरूमा समेत सरकार गम्भीरताका साथ अगाडि बढिरहेको उनले जिकिर गरेका छन्। यस्तै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले भविष्यमा निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्न सक्ने गरी कानुन व्यवस्थापन गर्नुपर्ने बताएका छन्। सोमबार सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धी छलफलका क्रममा मन्त्री पुनले आवश्यक मापदण्ड र नियमको आधारमा निजी क्षेत्रलाई पनि प्रयोगशाला सञ्चालनको अनुमति दिन सकिने व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। उनले भविष्यमा कुनै पनि संस्थानले सरकारबाट स्वीकृत पाए विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्न चाहे त्यसका लागि कानुनी बाटो खुल्ला गर्नुपर्ने समेत जिकिर गरेका छन्। अब भोलिको भविष्यमा 10-20 वर्षपछि कुनै निजी एजेन्सीले पनि सरकारबाट स्वीकृत लिएर विधि विज्ञान प्रयोगशाला खोल्न चाहे उसलाई पनि खोल्न दिनु पर्ला उनले भने, तर त्यसका लागि आवश्यक नीति नियम र मापदण्ड स्पष्ट रूपमा तय गरिनुपर्छ। मन्त्री पुनले विधि विज्ञान क्षेत्रमा दक्ष जनशक्तिको अभाव हुन नदिन अहिलेदेखि नै तालिम र छात्रवृत्तिको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। जिल्ला अस्पतालका चिकित्सक अभावका कारणले पनि पूर्वाधार प्रयोगविहीन हुने अवस्था देखिएको विधि विज्ञान प्रयोगशालामा पनि त्यस्तै समस्या आउन नदिन तयारी आवश्यक रहेको समेत उनको भनाइ समेत रहेको छ। उनले नेपालमा तत्काल पर्याप्त जनशक्ति उत्पादन सम्भव नभए भारत लगायतका मुलुकमा विश्वविद्यालयमा विद्यार्थी पठाएर तालिम दिनुपर्ने समेत बताएका छन्। वर्षमा 2-4 जनालाई छात्रवृत्तिमा विदेश पठाएर तालिम दिने व्यवस्था गर्न सकिन्छ। उनले भने भविष्यमा नेपालका विश्वविद्यालयमा पनि यसै विषयमा अध्ययन अध्यापन सुरु गर्न सकिन्छ। मन्त्री पुनले विज्ञहरूको सुझावलाई आधार बनाएर सरकारले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धी कानुन निर्माण प्रक्रिया अगाडि बढाउने समेत जिकिर गरेको छ। यस्तै श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै साम्पाङले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन माग कायम रहेको बताउँदै सभामुखले कहिले त्यो दिन हटाउने आदेश दिनुहुन्छ भन्दै प्रश्न गरेका थिए। साथै साम्पाङले सुस्तामा भारतीय सशस्त्र बल एसएसबीको प्रवेश गरेको, अतिक्रमण गर्न खोजेको र नागरिकलाई आतंकित गर्ने गतिविधि भएको प्रति सरकारको ध्यान आकर्षण गराउँदै त्यसको विरोधमा माइती घरमा धरनामा बसेका युवालाई पक्राउ गरिएको र ती युवा अनावश्यक दुःख नदिन सरकारलाई आग्रह गरेका छन्। यस्तै विद्यार्थीहरूको मोबाइल फोन खोसेर नष्ट गरिएको, महिलाको टेम्पो भिरबाट खसालेको र घरमाथि ढुङ्गा प्रहार गरिएको जस्ता विषयको छानबिन गरेर दोषीलाई कारवाही गर्न सरकारसँग माग समेत गरेका छन्। अहिलेको अवस्थामा सरकारले सुशासनको पक्षमा काम गर्नुपर्ने र नेपाली नागरिकहरूलाई सरकार छ भन्ने आवाज दिलाउनुको साटो उल्टै जनताहरूमाथि नै प्रहार गर्न खोजेको उनले गम्भीर आरोप लगाएका छन्। वर्तमान सरकारले यसभन्दा पहिलेका सरकारहरूमाथि प्रश्न उठाउँदै आएको सरकारले पनि जनतामाथि नै दमन गरेको छ र यसको लागि अब कहिलेसम्म चुप बस्न पर्ने हो भन्दै उनले प्रश्न समेत गरेका छन्। यस्तै भारतीय सेनाको हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा उडिरहेको विषय संसदमा उठेको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले यो विषय प्रतिनिधि सभाको बैठकमा उठाएको समेत जिकिर गरिएको छ। भारतीय सेनाको हेलिकप्टर दार्चुलाको भूमि हुँदै उडेको र त्यसमा भारतीय सेनाका प्रमुख व्यक्ति सवार रहेको भनेर उनले यो विषय संसदमा राखेका छन्। यसबारेमा उनले सरकारसँग जवाब समेत माग गरेका छन्। पछिल्लो समय भारतीय हस्तक्षेप नेपालमा बढ्दै गएको समेत उनले आरोप लगाएका छन्। खास गरी नेपालका प्रधानमन्त्री बालेन शाहले उठाउनु पर्ने आवाज उठाउन नसक्दा भारतले अझ दमन गर्न खोजेको समेत उनले जिकिर गरेका थिए। यस्तो अवस्थामा खास गरी नेपाल सरकारबाट हुनुपर्ने पहल नै भइरहेको छैन। वर्तमान प्रधानमन्त्री बालेन शाहले यसको विषयमा गम्भीरता देखाउनु भएको छैन, उनले अगाडि थपेका छन्। यस्तो कारणले पनि भारतीय सरकारले नेपाललाई दमन गर्न खोजेको छ र भारतमा विभिन्न किसिमका अड्कलबाजी गरिएको छ। नेपालका प्रधानमन्त्री पनि भारतीय बिहारी भएको समेत जिकिर गरिएको अवस्थालाई लिएर उनले नेपालमा अब यसले अझ गम्भीर सङ्केत उत्पन्न हुन सक्ने समेत बताएका छन्। नेपालमा मात्र होइन, यो कुरा भारतमा समेत उठेको छ। हामी नेपाली भूमिको रक्षाको लागि आवाज उठाउँछौँ, तर भारतले नेपालमा हस्तक्षेपकारी एउटा दृश्य देखाइरहेको छ। त्यसको लागि प्रधानमन्त्री बालेन शाह चुप लागेर बस्नु कतै पनि स्वीकार्य नहुने उनले अगाडि थपेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाको 19औं नगर अधिवेशनको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा फोहोर मैला व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको बताइएको छ। आजको नगरसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले फोहोरलाई निःशुल्क, सशुल्क न्यूनीकरण र सृजनात्मक पुनः चक्रिय लगायतका प्रयोगमा आधारित बनाई सोको प्रबोधन हुने गरी महानगर क्षेत्रलाई 7 समूहमा विभाजन गरी प्रविधिको प्रयोग मार्फत फोहोर मैलाको उचित व्यवस्थापन गरिने बताएका छन्। महानगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा 101 बुँदामा समावेश गरेको छ। उनले भनिन्, फोहोर स्थानान्तरण केन्द्रबाट निस्किने न्यून फोहोरलाई बञ्चरे डाँडा ल्यान्डफिल्ड साइडमा मेकानिजम मेमोलियजमको रिकभरी यान्त्रिक फोहोर व्यवस्थापनको लागि पुनः प्राप्ति केन्द्र सञ्चालन गरी वैज्ञानिक तरिकाले व्यवस्थापन गरिनेछ।